आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा श्रमिक सङ्गठन केन्द्रीय समितिले न्यूनतम बोनस अनि रहल 8% बोनस विषय लिएर एसिस्टेन्ट लेबर कमिसनर, डिएम साथै गृहमन्त्री, मुख्यमन्त्री अनि प्रधानमन्त्री साथै सम्बन्धित सम्पूर्ण विभागहरूलाई पत्राचार गरेका छन्। आज गोरामुमो श्रमिक सङ्गठन केन्द्रीय कमिटिले न्यूनतम रोजदार अनि रहल 8% बोनस विषय लिएर एसिस्टेन्ट लेबर कमिसनर, डिएम साथै प्रधानमन्त्री, गृहमन्त्री, मुख्यमन्त्री र अन्य सम्बन्धित विभागहरूलाई पत्राचार गरेका छन्। उक्त विषयमा टी लेबर युनियनका अध्यक्ष डीके गुरुङले थप जानकारी दिएका छन्।
र नमस्कार, हामी एचपिडब्ल्यू सेन्ट्रल कमिटीको पक्षबाट पूर्व घोषित कार्यक्रम अन्तर्गत आज हामीले यो जुन बोनसको 8% विषय लिएर सम्बन्धित विभागहरूलाई पत्राचार गर्ने र 15 नोभेम्बरभित्र यो लेबर डिपार्टमेन्टले मिटिङ बोलाएर, ट्राइपार्टाइट मिटिङ बोलाएर यो 8% बोनसको डिक्लेयर गर्नुपर्छ भनेर जुन प्रकारले हामीले आज एलसी, डिएम, आइटिआई, डिटिएहरूलाई, सम्बन्धित विभागहरूलाई पत्राचार गरिसकेका छौँ। र अहिले हामी एलसीमा जो पेपर, एलसी साहबलाई हामी यो चिठी बुझाएर हामी डिएम, सिएम, डिएम, आइटिआई, डिटिएलाई बुझाइसकेका छौँ। र हामीले हाम्रो भनाइ यही नै छ, अघि कतिजना, कतिवटा बगानहरूमा जबरजस्ती होस् या उनीहरूले कतिवटा भय देखाएर हाम्रो श्रमिकहरूले यो 12% बोनस थाप्दिनँ भन्दा भन्दा पनि थाप्नु लगायो। हामीले पहिला पनि भनेको, हामीले थाप पनि भनेको छैनौँ, नथाप पनि भनेको छैनौँ। र उनीहरूले विरोध जनाउनुको मुख्य कारण चाहिँ के थियो भने यो जुन 8% बोनसको डिसाइड भएको थिएन, किनभने आफ्टर दिवाली ट्राइपार्टाइट मिटिङ बसेर मात्रै डिसाइड गर्नुहुन्छ भने यसमा कन्फ्युजन भएर हाम्रो सम्पूर्ण चियाबारीका श्रमिकहरूले नथाप्ने निर्णय लिए पनि फेरि अम्बटे टी स्टेटको जुन बहाना गरेर जुन बन्द भएको छ, लकआउट गरेको कारणले उनीहरूलाई पछि गएर प्रायः प्रायः गार्डनहरूमा थापिसकेको छ। अझै पनि कतिवटा गार्डनहरूमा थापेको छैन। त्यसले गर्दामा हामीले सम्बन्धित विभागहरूलाई यो पत्राचार गरेर 15 नोभेम्बरभित्रमा यो ट्राइपार्टाइट मिटिङ बोलाएर यो 8% बोनसको चाहिँ डिक्लेयर गर्नुपर्छ भनेर आज हामीले सबैलाई पत्राचार गरेको छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो यो पूर्व घोषित कार्यक्रम अन्तर्गत जुन यो बोनसको र बगानमा विभिन्न प्रकारको समस्याहरू छ, यो समस्याहरू लिएर चाहिँ अहिले विशेष गरी बगानको जुन अवस्था छ, बगानमा जति पनि बजार भाउ जुन बढेर गयो अनि बगानको जुन श्रमिकहरूको जुन रोजी चाहिँ एकदम दिनोदिन एकदमै तल गिरेकोले उहाँका परिवारहरूले, श्रमिकहरूले जीवन धान्नु एकदमै हम्मे हम्मे परिरहेको छ। त्यसले गर्दामा यो मिनिमम वेज एक्ट चाहिँ झट्टैभन्दा झट्टै चालु गर्नुपर्छ भनेर हामीले आजभन्दा अगाडि पनि कतिपय विभागहरूमा पत्राचार गरिसकेका थियौँ र आज हाम्रो पूर्व घोषित कार्यक्रम अनुसार हामीले आज यो मिनिमम वेज विषय लिएर पनि पत्राचार गरेका छौँ। र विशेष गरी हामीले यसमा Honourable Union Home Minister of India, Honourable Union Minister of Labour and Employment, Honourable Governor, Government of West Bengal, Honourable Chief Minister, Government of West Bengal, State Minister of Labour Department, Honourable MP Darjeeling, Honourable MLA Darjeeling, Honourable MLA Kurseong, Honourable MLA Kalimpong, the District Magistrate Darjeeling, Labour Commissioner Darjeeling and DTA दार्जिलिङलाई हामीले यो पत्राचार गरिसकेका छौँ। र हामीले यस पश्चात हामीले एउटा कार्यक्रम पनि बनाएको छौँ र यो पत्राचार पश्चात हामीहरू दिवाली पश्चात यस सम्पर्कमा हामी एचपिडब्ल्यूको एउटा सेन्ट्रल कमिटीको टिम हामी दिल्लीमा गएर सम्बन्धित मन्त्रीहरूलाई पनि भेटघाट गर्ने कार्यक्रम रहेका छौँ। र अर्को कुरा चाहिँ के छ भने यो भर्खरै मात्रै दार्जिलिङमा एउटा सनसनी फैलिरहेको छ कि हामी गोर्खाहरू, हामी वीर गोर्खाहरूलाई जुन तन्मय दासले, के अरे, मतलब खेद्नुपर्छ भन्ने जस्तो वक्तव्यहरू दिएको थियो, त्यो प्यानलमा जुन डिस्कसनमा गरेको थियो, त्यसको हामी एचपिडब्ल्यू को पक्षबाट साथै सम्पूर्ण पहाडमा बस्ने चियाबारी श्रमिकहरूको पक्षमा घोर विरोध जनाउँदछौँ र झट्टैभन्दा झट्टै तन्मय दासले आफूले दिएको बयानलाई चाहिँ वापस लिनुपर्छ भन्ने हामी एचपिडब्ल्यू उहाँलाई चेतावनी दिँदछौँ। धन्यवाद।